Thank you so much. Good morning. आज यस्तो यस्तो खाना भयो, हाइडे हाइडे ओ my God, म त मर्छु कि क्या हो, यस्तो मिठो मिठो खाने अब आफै खाने होला होइन,
लाउनु न, लाउनु पर्छ। सरी सरी, यस्तो त हुन्न नि फेरि, उठाउनु त। यस्तो मात्तिनु भयो कि
होइन गालमा हानी। Thank you baby.
अनुहार पनि हाल्नै।
So good morning guys. अनि आज चाहिँ हामी बिहेमा जाने प्लान गरेको छौँ। अनि गाडी धुन जानु पनि भ्याएन, अनि आज घरमै धुौँ कि बिहान गाडी भनेर चाहिँ प्लान गरेको होइन। Let's see है अब कस्तो धुन्छौँ हामीले गाडी, कति राम्रो धुन्छौँ। My name is Dipal.
Paul, why not introduce me, your smart assistant, to your friends?
Your smart assistance. भर्खर उठेको रातभरि एडिट गरेँ हिजोको भ्लग। अहिले भिडियो हल्का डाउन होला किनकि कन्टेन्ट मैले इन्ट्रेस्टिङ दिन पाएको पनि छैन। I'm so sorry. अब बाइक चाँडै आयो भने अब चाँडै दिउँ भन्ने सोचेको छु। कसरी राख्ने हो? सिधा राख्ने कि यता गरेर राख्ने कि सिधा? हो पानी यस्तिकै राखिदिउँ। सो अब गाडी धुने कार्यक्रम। कलर हाम्रो यस्तै धुँदैछौँ गाडी मजाले, शीतै शीत परेछ।
One eternity later.
So right guys, लाइफमा फर्स्ट टाइम कोट लाउँदैछु होइन। कोट लाएर भ्लग बनाउँदैछु। एक दुईचोटि ट्राई गरेर घरमै छ तिन चारवटा कोट लाएन लाज लाएर होइन। अनि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ। अनि ल फुल लुक्स हेर्नु त, ए कमेडी लाग्ने लाजै लाग्ने। अब हामी तिन भाइ जाँदैछौँ दामी तरिकाले। सो के के हुन्छ हेर्दै गर्छु, म भ्लग बनाइराख्छु। हाम्रो यहाँ तिलन ह्यान्डसमलाई नि हेर्न हेरे। बाबाई ल हामी चाहिँ जान लाग्यौँ। गाडी अङ्कलले चलाउनु हुनुहुन्छ। हिरो छ नि मान्छे। सो फाइनली गाइस हामी चाहिँ गाडीमा निस्किसकेका छौँ। अब टक्क लाएर हेरेर फर्स्ट टाइम बिहेमा आँट्यौँ। कन्टेन्ट फर्स्ट टाइम लाइफमा फर्स्ट टाइमै हो भनौँ यार। मान्छेहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ, तर हल्का ध्यान दिएर चाहिँ हिँडिदिनु होला। सबै ड्राइभर एउटै हुन्नन् होइन, ट्याक्क ठोकिन सक्छ। ल सही हो बिहामा।
Hello, welcome to MRB Vlog. Like and subscribe and
ल ल ल हामी बिहामा आयो, फोटोसोटो खिच्यो, रमाइलो भयो। लाज पनि हल्का लागिरहेको मलाई। बुहारी उहाँ क्लास छ उसको, अनि अलि भ्याउँदै नभ्याएर यहाँ फ्यामिलीहरू दामी तरिका हाम्रो यहाँ बिहामा बेहुला बेहुली। सो गाइस फाइनली बिहेबाट अर्को बिहेमा आएर नि फेरि अर्को बिहेमा पनि जिम्मा पुरा गरेर फर्किसकेको अवस्था छ। बिहामा फर्स्ट टाइम भएर एकदम लाज लाएर मैले चाहिँ खासै भ्लग बनाउन पाइनँ खासमा भन्नुपर्दा। बाहिर जाम हेर्न सक्नुहुन्छ दामी तरिकाको, आकाश पनि खुल्ला। आज बिहा हुने मान्छेहरूले दारू चाटेर हिँड्छन्। दारू चाट्यो भने बिहामा पानी पर्छ भन्ने किंवदन्ती अनुसार भनाइ छ नि त। बिहान बिहान अलिकति ब्याड न्युजलाई ट्याकल गरेर आइयो, त्यही भएर त्यो भन्नु नि मन लागेन मलाई। अब पछि राम्रै भएछ भने चाहिँ भनौँ ल, नत्र नभनौँ न, छुट्टै कुरा। अब फेरि हामी ब्याक टु हाम्रै रियल बिहामा जाँदैछौँ गाइस। जुत्ता लुगाइ कार्यक्रम भइरह ल, जुत्ता लुगाइदिइसक्यो, आँखै अगाडि लुगाउँदो रहेछ नि त यार अहिले त यार। कमेडी बनाइमा पटुकी
The next day.
के लाग्यो आज भर्खर भात खान जाने भने फेरि नजाने भन्ने मेरो बेबीले प्लान।
म त यहीँ भन्ने सोचेँ कि यहाँको मटन कस्तो मिठो हुन्छ नि त।
अँ
म त यहीँ भन्ने सोचेँ।
हो र,
त्यहाँ त अनि मलाई कहाँ त्यहाँ नि त्यति धेरै टाइम छैन नि बेबीसँग
अँ त्यही त। अब बुढा र बुढीसँगै हिँडेर भ्लग गर्नै पाइएन, यिनको काम छुट्टै छ, मेरो काम छुट्टै छ गाइस।
है।
अनि फेरि बिहान उठ्यो, पिम्पल आउनुलाई चाहिँ 3-4 दिनमा दुखेको यस्तो।
नाकमा के भयो? अट्टो दुख्छ है, निस्केकै छैन फेरि भित्रभित्र।
अनि त्यो यिनले चाहिँ मेकअप गर्नलाई एकछिन, मेकअप होइन के अरे स्किन केयर होइन, मेरो बुढीले मेकअप चाहिँ गरिदिँदैन रे।
स्किन केयर गर्छु मैले गर्नु त, तर हेरेर हुन्छ।
अँ हेरेर हुन्छ अरे, कहाँ जाने हो, कुन फोटो खिच्ने हो। ए डुला दाइले त फोटोसुट गर्ने भने त्यही टिएफटीले है, प्रोफेसनल फोटोसुट।
कहिले कहिले जाउँ न त गरौँ।
अनि गाइज अब म चाहिँ निस्किन्छु, हाम्रो बाजेलाई ल्याउनु जान्छ, मेरो बाजे काठमाडौँ आउनुभएको छ। अनि एकछिन बाजेलाई घुमाएर अनि हामी चाहिँ के गरिन्छ दिनभरिको कथा तपाईँलाई म सुनाउने नै छु। ल गाइज हामी चाहिँ फाइनल्ली पठाउमा निस्किसकेको अवस्था छ। गाडी चाहिँ हिजो उता राति धेरै जाडो भएर गाडी उतै पार्किङ गरेको। अब गाडी लिएर चाहिँ हामी खाना खान जान्छौँ अनि हाम्रो जीवालाई लिएर आउनु छ। अब हेरौँ के के हुन्छ। बाहिर चाहिँ आज क्लिन डे गरेको मजाले सर। दाइको नि यहाँ इभी गाडी रहेछ। तपाईँको माइलेज कति दिन्छ गाडीले फुल चार्जले?
भ्यालीमा 150 जति दिन्छ।
150। यसको
उकालो चढ्यो भने चाहिँ 100 मात्रै हो।
ए अनि फेरि यो ट्याक्सीले फेरि नाकाबन्दी के सिन्डिकेट लाएर नि त, पुष्पा फिल्म हेरे जस्तो छ सिन्डिकेट लाएर। यो गाडीभन्दा अरू गाडी ट्याक्सी बनाउनै दिन्न अरे होइन?
नै अर्को आइसक्यो।
अर्को आइसक्यो फेरि अहिले।
चाइनिजमा यति लामो गाडी आइसक्यो कि मन्दिरले चढ्ने जस्तो गाडी
ए भन्न खोजेको ट्याक्सी बनाउनु मिल्छ त्यसलाई?
बनाइसक्यो।
ए बनाइसक्यो। ए पहिला त यहीलाई मात्रै दिन्थ्यो नि होइन?
पहिले यसलाई मात्रै दिन्थ्यो, अहिले।
अँ यहाँ टक्क स्पिडिङ हान्नुभयो, अस्ति स्पिडिङ टिकट खाइयो वहीँ। ट्राफिक सरहरूलाई धन्यवाद, सरलाई पनि धेरै राम्रो राम्रो ट्राफिक सरहरू हुनुहुन्छ संसारमा।
हजुरलाई ट्राफिक मनपर्छ कि पर्दैन?
मलाई त मनपर्छ,
मन पर्दैन? किन?
त्यत्तिकै ल्याङ गरिरहन्छ। अनि एउटा वर्दी लगायो भन्दैमा होइन, अब आफ्नो ठाउँमा बस्नुपर्छ नि त।
त्यो त सबै ट्राफिक एउटै,
बोल्नेको मात्रै हुँदैन कि,
सबै ट्राफिक एउटै हुन्छ र?
सबै एउटै त हुँदैन तैपनि।
एकचोटि विचार गर्नु न हजुरले लाइफमा अहिलेसम्म त के भयो थाहा भएन, तर एकचोटि मिठो बोलेर एक्सक्युज माग्नु न, एक्सक्युज पाउनुहुन्छ कि हुन्न। अब भन्ने गरेको गल्ती त भागीदारी हुनै पऱ्यो होइन। अब स्पिडिङ गरेँ भने टिकट त हान्नै पऱ्यो।
त्यो
तर अस्ति मेरो के भयो भने चाहिँ पर्दा स्पिडिङ गरेको थिएँ मैले, थाहा भएन होइन। अनि क्लास राखिदिन्छु भन्नुभयो, कहाँ क्लास जाँदा त 2-3 दिन त यत्तिकै फोकटमा जान्छ नि त। अनि दाइ टिकट मात्रै काटिदिनु, अनि ल ल ठिकै छ भनेर मिठो मुखले बोलेको, न्यु नटम 500 रुपियाँ काटिदिनु भयो, त्यो त तिर्नै पऱ्यो, तर क्लास चाहिँ एक्सक्युज गरिदिनु भयो कि।
त्यो त गरिदिन्छ
अन्त मिठोले बोल्नु भनेको चाहिँ होइन। त्यो त अब कहिलेकाहीँ आफू पनि फ्रस्ट्रेसन हुन्छ होइन। हजुरलाई अब दिनभरि 2000 2500 कमाउनुहुन्छ, 1000 रुपियाँ चिट हान्यो भने त टेन्सन हुन्छ नि त होइन।
हो नि।
अनि त्यो प्रब्लम नै हुन्छ। तर सबै मान्छेलाई एउटै हुन्न भन्ने कुरा हुन्न, तर मलाई चाहिँ लाइफमा त्यो पऱ्यो। तर एकचोटि हामीले सबैले विचार गर्न चाहिँ मिल्छ, 2-3 चोटि मिठो बोलेर कस्तो हुने रहेछ एक्सपिरियन्स गर्न मिल्छ भन्ने कुरो है। ल सही हो गाइस, दामी। म त फेरि अब नेतै बन्छु कि खतरा खतरा बोलिदिन्छु। ल बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। ल गाइस फाइनल्ली झरिसक्यौँ गाडीबाट चाहिँ हामी। हाम्रो चाहिँ यहाँ राखेको थियो हिजो गाडी, किन राखेको होला हजुरले गेस गर्न सक्नुहुन्छ। यो काठमाडौँको बाटो कहिल्यै बन्ने भएन गाइस, मलाई यस्तै छोडिदिनुपर्छ गाइस हामी।
सो सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँलाई स्पोर्ट्स फ्यान र स्पोर्ट्स न्युजको बारेमा एउटा दामी कुरा भन्न गइरहेको छु। ले चाहिँ दामी गेमहरू लिएर आएको छ र यसमा तपाईँलाई सबै चाहिएको गेमहरू पनि टन्न छ। सो नयाँ होस् या पुरानो, इन्टरफेस सजिलो भएको कारण चाहिँ खेल्न सजिलो हुनेवाला छ। गेममा चाहिँ स्टार्टिङ ऱ्याङ्किङ रिवार्डहरू पनि रहेको छ। सो तपाईँले एभर्टेक्स टुर्नामेन्टहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यसमा चाहिँ फर्स्ट प्राइज भनेको 4 मिलियनको रहेको छ। चाहिँ फेब्रुअरी 28 सम्म चलि नै रहेको हुन्छ र इन्स्ट्यान्ट पेमेन्ट मेथड पनि रहेको छ र विथड्र डिपोजिट पनि फास्ट रहेको छ। यसमा चाहिँ प्राइभेसी र सेफ्टीको साथ 24x7 customer support रहेको छ, जुन बोनस र गिफ्ट ह्याम्परहरू पनि टन्न रहेको छ। तपाईँले गुगलमा गएर चाहिँ मेरो यहाँ दिएको प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले डिपोजिटमा 150मा चाहिँ 54K सम्म बोनस पाउन सक्नुहुन्छ। Do check it out. Thank you so much.
Finally guys खाना साना खाइयो। हाम्रो यहाँ दुईवटा जीवालाई लिएर आयौँ हामीले गाडीमा। मजा आइछ गाडीमा चढ्न, आकाश हेर्दै चढ्नु। अब यस्तो आकाश हेर्ने गाडी देख्नु भयो।
यस्तो चाहिँ देखिएको छैन, माथि सिसा भयो।
सही हो। अब फ्युचरमा प्लेन पनि यस्तै बन्न सक्छ अरे क्या, मैले हेरेको थिएँ कता एउटा प्लेन पनि यस्तै बनाउने अरे क्या, अब स्पेसल पैसा महँगो तिरेर अनि बस्ने क्या माथि, त्यस्तो बनाउँछ अरे।
ए।
ल गाइज हामी चाहिँ जान्छौँ सर अब घरतिर। सुरक्षा अहिले मुएथाई सिक्न गइसक्यो। ए आज स्टन भक्तपुर स्टन सिक्न गइसक्यो आज सर। सो फाइनली 2-3 दिनपछि भ्लग बनाउँदैछु। अब चाहिँ म सुपर बाइक किन्न जान लाग्यो गाइज। अब नेपालमा 600 सिसीको लागि सुपर बाइक भन्दो रहेछन्। अब त्यसको लागि चाहिँ म ब्याङ्क जान्छु, बुकिङ गर्छु। मलाई चाहिँ कुन बाइक किन्दैछु भनेर अहिले मैले तपाईँलाई उहीँ सोरुम पुगेर देखाउँछु तपाईँलाई। सो हेर्दै गर्नुहोस् के के हुन्छ कस्तो हुन्छ भनेर। सुरक्षासँग चाहिँ गाडीमा भ्लग भन्नुभएको थियो। गाडीमा भ्लग पनि छुट्टै कुनै दिन बनाउँला। र त्यसपछि चाहिँ सुरक्षालाई चाहिँ गाडीमा रिङ्गटा लाउँछ क्या, त्यो भएर चाहिँ मैले खासै चढ्नै मान्दिनँ क्या। हामी गाडीमा सुरेर जान्छौँ, उनी बाइकमा फुर्र आउँछन् क्या, त्यस्तो टाइपको भइरह। म जबरजस्ती चलाउँछु एक दिन गाडीमा होइन। सो त्यही नै हो, अब म निस्किन्छु तल। आज नि मोटो भ्लगमा हेरौँ के हुन्छ कसो हुन्छ है। अनि अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पऱ्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन। अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि, त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले। सो अनि त्यही नै हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन र ठिकै छ। अझ म सुरक्षाकै बाइक टक्क चलाउँदैछु, अब जान्छु कुन बाइक हो आज हेर्दै गरौँ। अनि अगाडिको भ्लग पनि हेर्नु होला, हल्का बिहेमा टाकटुक बाजेलाई भेटेको टाकटुक मिलाएर बनाएको छु। अगाडिको त्यो फुल्ली भ्लग बनाउन पाएन मैले चाहिँ। सो हामीसँग दामी दामी क्युटी पाइ पप्पी छ, खाना बिरालो पुरै पुरै आउँछ कि बेलुका बेलुका खाना दिन्छु नि यसलाई। बिस्कुट अब तल बिस्कुट खाना नहुँदाखेरि त हामीले पनि खाना बाहिर देखाइन्छ नि, त्यो खाना यसलाई दिन पाइँदैन क्या, छिमेकीहरूले त दिनुहुन्छ, तर यसलाई चाहिँ एउटा बिस्कुट किनेर ल्याइदिनुपर्छ। दुईवटा खरको कहाँ गयो खैरे खैरे म सुतिन्छ त्यो अल्छी खाएर टनमानले। सो अब म निस्किन्छु, मोटो भ्लगै हेर। चाहिँ घरबाट निस्किसकेको गाई, आनन्दले खेतीपाती भइरहेछ। आफ्टर लङ टाइम बाइकमा अलिकति कुरा मिलेर म चाहिँ आज बुकिङ गर्न जाँदैछु। अब हेरौँ कस्तो हुन्छ।
पहिला म ब्याङ्क जानुपर्छ, आज चाहिँ बुकिङ मात्र हो, म गएर देखाउँछु के हो कसो हो कसरी गर्ने। पहिला पनि अलि आज म चाहिँ नक्सल सोरुममा जाँदैछु, अब कुन सोरुममा त वहीँ गएर हेराइ गरौँला। त्यो भएर चाहिँ अब सानो भाइहरूसँग के झगडा गरी बस्नु कि, अब भोलि गएर एउटै फिल्डको मान्छे मिली बस्नुपर्छ। मैले त्यस्तो नराम्रो हिसाबले तिमीलाई नै घोचेर तिमीलाई सियोले क्वास्स घोपे जसरी घोचेर चाहिँ भन्न खोजेँ होइन, तर घोचेछ, आम सो सरी। त्यसको लागि चाहिँ हम्बल हुन सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। छ अब यहाँ कहाँ हो, मेरो यहाँ एउटा ब्याङ्क थियो, ब्याङ्कमा गएर अनि मलाई सानो के भन्छ त्यसलाई अप्रिसिएट गर्नु मन लाग्यो। माछापुच्छ्रे ब्याङ्क अरू धेरै ब्याङ्कमा गएँ म इन्डिया जाने बेला ब्याङ्क ग्यारेन्टी बनाउनको लागि चाहिँ। अब यो पनि फेरि चस्को हाने भन्ने चाहिँ नभन्नु होला है, मलाई चाहिँ फिल भएको। अनि माछापुच्छ्रे ब्याङ्कले चाहिँ मलाई यहाँको ब्रान्च त थाहा भएन, गङ्गबुको ब्रान्चमा गर्थेँ पहिला। एउटा हाम्रो प्रसन्न ब्रदर हुनुहुन्थ्यो, प्रसन्न ब्रदरले चाहिँ मलाई हेल्प गर्नुभएको थियो क्या डेन्जर तरिकाले। सजिलो हुने उहाँको स्टाफहरू अहिले चाहिँ सरुवा भएर कुन ठाउँमा जानुभयो रहेछ। अनि उहाँले चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी बनाउन मलाई अप्ठ्यारो लागे पनि आफै चिठी लेखिदिने आफै दुःख गरिदिने गर्नुभएको थियो कि, त्यो चाहिँ खुसी लाग्यो। म चाहिँ फाइनली ब्याङ्कमा जाँदैछु टक्क लाएर। आज बन्द त छैन नि। र माछापुच्छ्रेलाई चाहिँ फ्रीमा प्रमोसन है guys, thank you so much Machhapuchhre. So finally ब्याङ्कमा आइसकेको अवस्था छ, चेक रेडी छ गाइस, मुठा झिकियो। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी चाहिँ। मुठो पनि झिकियो। त अब एउटा हिसाबले एडभेन्चर बाइकमा चाहिँ ड्रिम बाइकै हो जस्तो यो बाइक चाहिँ मलाई चाहिँ, त्यो भएर चाहिँ मैले लिँदैछु। पछि अरू कुनै कम्पनीसँग काम गरेर यही कम्पनीसँग काम गरेर त्यो ठुलो कुरा छैन। यो चाहिँ मलाई चाहिएकै बाइक हो। खासमा यो बाइक मैले किन लिन लागेको भनेपछि मलाई चाहिँ एडभेन्चरमा दामी पावरफुल लाग्यो कि, पावरफुल बाइक यही छ जस्तो लाग्यो। अनि नाडामा पनि मार्केट खाएकै बाइक हो फेरि। अनि अर्को कुरा भनेको चाहिँ एफ्रिका ट्विन चाहिँ मलाई मन पर्थ्यो पहिल्यैदेखि होइन। अनि एफ्रिका ट्विनबाट इन्सपायर्ड बाइक जस्तो देखिन्छ नि त लुक्सहरू वाइज यताउता होइन। एफ्रिका ट्विन त अब 1000 सिसी नै भइहाल्यो। अब त्यो पछिको बाइक चाहिँ अब लुक्समा नेपालमा बजेटेबल बाइक भनेपछि चाहिँ यसलाई यो बाइकलाई चिनिन्छ। यो बाइकको टोटल प्राइस भनेको 1250 छ होला सायद होइन। अनि अहिले चाहिँ अलिकति एडभान्स दिएर बुकिङ गरौँ, पछि बाइक अब एक दुई हप्तामा आयो। मैले लिने भनेको त अगाडि नै हो कि, मेसो नमिलिरहेको थियो पहिलादेखि होइन, अलिकति टाइमिङहरू पनि मिलिरहेको थिएन, गर्ने चिजहरू सोचेको भइरहेको थिएन, त्यो भएको कारणले चाहिँ अलिकति ग्याप भइसक्यो। त्यो चाहिँ फेरि यहाँ अलि स्पिड हिँड्नु हुने, स्पिडिङ टिकट खाइहाल्छ फेरि, टेन्सन हुन्छ, दिमाग खराब पान पराक ठ्याक्कै 52मा हिँडिरहेको फेरि 7 50 र 55 त कट्न दिनै हुन्न। मैले त्यो तिरिसकेँ। नेपालको कानुन पनि अहिले कानुन भन्छ के भन्छ, नेपालको सिस्टम अलिकति कता कता मिले जस्तो मिले जस्तो फिल भइरह, ढिलो भए पनि मिलि नै राख भनौँ कुरा गरौँ होइन। बिलबुक लाइसेन्स नै नलगाइदिने क्या, ठ्याक्कै अनलाइनबाट ढ्याक ढुक ढ्याक पेमेन्ट होइन, सकिएन त होइन कारबाही। हामी पनि अलि यसो बाइकमा नहिँड्दा गर्मी भए जस्तो हुन्छ होइन, बाइक चढ्यो सिसो शीतले हान्छ यार, साँटले हान्छ दिमाग लौ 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 कता हो र दिदी? ए आउँदा बित्तिकै रेड लाइट बलिहाल्यो यार चक्रपथ चोकमा सर। र यहाँ दामी पेट्रोल पम्प खोलेको छ यार, आमामा। ऊ त्यो अपार्टमेन्ट बुकिङ कत्रो ठुलो अक्षरले लेखेको यार, एउटा अक्षरै एउटा मान्छे यत्रो छ होला यार। यहाँबाट नो युटर्नमा पनि यो चाहिँ इलिगल भयो, यहाँबाट डाइरेक्ट यता गयो भने चाहिँ इलिगल भयो होइन। म तपाईँलाई लिगल भए सिकाइदिन्छु है। उहाँ चाहिँ लिगलै गर्नुभयो अगाडिको बिवाइडीले, उहाँले पनि लिगलै गर्नुभयो। अब हामी चाहिँ यहाँबाट सर गएर यो चाहिँ लिगल भयो क्या फेरि। ल यो कालो बिवाइडी नि बवाल देखिँदो रहेछ। र तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ ब्राजिलको एम्बेसीनिर आइसकेको छौँ। ब्राजिलको एम्बेसी छ नेपालमा, डायम। गाडीभन्दा सकुटी बाइकै थियो फास्ट हुन्छ नि उता। तपाईँलाई यो सकुटी सकुल भन्ने चाहिँ के हो भनेपछि जम्मू कश्मीरतिर श्रीनगरतिर घुम्न जानुभयो भने चाहिँ स्कुटरलाई सकुटी रे, स्कुटीलाई सकुटी, स्कुटरलाई सकुटर, अनि बाइक स्कुललाई सकुल। यो चाहिँ इन्ट्रेस्टिङ छ। तपाईँहरू घुम्न जानु भने कतिजनाले याद गर्नुभयो होला, घुम्न गइसक्नु भएको छ भने चाहिँ, नभए जाने बेला चाहिँ याद गर्ने। फाइनली म बालुवाटारबाट ओह्रालो झर्दैछु। अब नेक्स्ट राइड कहाँ जाने यार, प्लान गर्दा गर्दा दिमाग खराब भइसक्यो। बाइकको वेटिङमै कस्तो टाइमै लस भइसक्यो जस्तो लाग्छ मलाई होइन। अब भनिदिइहाल्नु आइसकेपछि म चाहिँ फाइनली सिएफ मोटोको सोरुममा जाँदैछु, जुन कि मोटो वर्ल्डको छेउमा छ। तपाईँलाई जेन्युन हेलमेट चाहियो भने चाहिँ मोटो वर्ल्ड जान सक्नुहुन्छ। मोटो वर्ल्ड इन्स्टाग्राममा सर्च गर्नु सक्नुहुन्छ, वेबसाइटहरू पनि छ मोटो वर्ल्ड नेपाल भनेर होइन। हेलमेटको लागि फेमसै छ। अनि चाँडै चाँडै अब हामी अपकमिङ गिभ अवेहरू पनि लिएर आउँदैछु दामी तरिकाले। फर्स्टमै हामीले 10वटा गिभ अवे गरिसकेको छौँ। त्यो गिभ अवेको पार्टिसिपेटहरू नि हेर्न सक्नुहुन्छ, को कोले जित्यो पनि हेर्न सक्नुहुन्छ होइन। ठ्याक्कै यो भीम प्लाजा, यो केटिएमको सोरुमको छेउमा ठ्याक्कै टिभिएसको अपोजिटमा यहाँ मोटो वर्ल्ड छ। ठ्याक्कै सिएफ मोटोको यहाँभित्र जियो र सिएफ मोटोको र सानो सोरुम पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। उए खुट्टै अड्किन्छ त्यो दामी तरिकाले। डुला दाई गाडी नै छ क्या, डिक्टो एज डुला दाई गाडी। अस्ति मैले काठमाडौँबाट पोखराबाट लिएर आएको थिएँ नि गाडी, डुला दाईको हो कि होइन म थाहा पाइन्छ। होइन होइन, यो कम्पनीको नयाँ हो। ल फाइनल्ली सोरुमभित्र छिरिसकेको अवस्था छ। You can C guys, यो 450मा दामी आएको छ। न्यानकेको व्हाइटको 450 झन् कडा रहेछ त्यो यार, यो त यार आमामामा दामी। तर यसकै इन्जिन हो कि सिएफ मोटो एमटी 450मा लाउने चाहिँ एउटा एमटी 450 चाहिँ के छ।
ठिक छ, दामी। यो फुल सेटअपमा यही बसेको अब गाइज, यही बाइक बुक गर्न आएको। अब के छ, मोबाइल फुटाल्ने गरेँ बिहान बिहान होइन। अनि मलाई चाहिँ यो एडभेन्चर बाइकभरिमा मनपर्ने भनेको लाइक सिया अफ्रिका ट्विनको इन्सपायरमा निक्लेको छ। हेर्दा चाहिँ चाइनिज बाइक हो, तर मेड इन चाइना हो, तर युरोप मार्केट अमेरिका मार्केट खाएको बाइक हो कि यो चाहिँ खासमा भन्नुपर्दा। बुकिङ है, बुकिङ गरौँ न त, बुकिङ है, बुकिङ गरौँ, बुकिङ। अँ छिटो ल ठिक छ। यहाँ दामी छ एडभेन्चरमा, सही हो। फुल लुक्स यही नै हो गाइस बाइकको 450। अब यो चलाउँछ डटमा। सुपारी खाइरहेको छु अहिले म, झापाली भइसक्यो सुपारी खाएर। सो स्पोर्ट्स बाइक चाहिँ मेरो लागि बनेको होइन जस्तो लाग्छ, चलाउनु चाहिँ मन लाग्छ, तर रेगुलर बेसिसको कुरा गर्नुपर्दा चाहिँ बाइक त अति नै बवाल छ यार, अति नै बवाल हेर्नु न यो लुक्सबाट, वा यो अन्त है। अनि अर्को किस्ता म तपाईँलाई सुनाउँछु। युएसमा हुने बेला अफ्रिका ट्विन किन्ने भनेर प्लान बनाइसकेको, लाइसेन्स दिन नपाएर चाहिँ क्यान्सल भयो, यता नै आउनु पऱ्यो। अनि ठिकै भयो नलिएर, उता किने भए त झन्झट हुन्थ्यो यार, दिमाग खराब हुन्थ्यो यार। तर नेपालमै पाइयो त्यही हिसाबको बाइक। अब यो बाइकमा चाहिँ हामी टुर हान्छ बबाल तरिकाले, दामी तरिका। बुकिङ ओपनै छ, तपाईँहरूलाई चाहिँ सिएफ मोटोको 250मा मनपर्छ भने पनि तपाईँले यो लिन सक्नुहुन्छ दामी। अनि यसकै इन्जिन भएको चाहिँ 450मा नेकेड स्पोर्टमा आइरहेको छ होइन, दामी तरिका। अँ बुकिङ अँ निलो अँ भयो भने त यही हाल्ने हो अरे। अब तिमीलाई म सिएफ मोटोको अफिसियल ब्रान्ड ब्लूमा राखिदिन्छु भन्दै थिएँ है, ठिकै छ। यो पनि 450 होइन, एसआरएस 450 इन्जिन चाहिँ यसको सबैको एउटै हो होइन। हो दामी। ट्युनिङ चाहिँ फरक हुन्छ, किनकि त्यसको चाहिँ टर्क राम्रो बनाएको हुन्छ, यसको चाहिँ हाई स्पिड टर्बिन राम्रो बनाएको हुन्छ होला होइन। सही हो, सही हो, दामी छ। यो पनि सुपर बाइक भन्न मिल्दैन, गाह्रो पऱ्यो। स्कुटरहरू पनि छ यहाँ जियोको दामी दामी। अनि अर्को साइकल जस्तो बाइक कहाँ गयो, यो बाइकको पनि एकदिन रिभ्यू ल्याउँछु, मलाई मन परेको दामी छ क्या हेर्न, टक्क लाएर इलेक्ट्रिकमा साइकल जस्तो, इलेक्ट्रिक डट बाइक जस्तो देखिन्छ, अलिकति सिमिलर। चलाउनु चाहिँ मजा आउँछ होला। सो सुपारी खाएर बोल्दाखेरि गाह्रो। ल ल गाइस, मुठा झिक्दैछु, बाइक चाँडै नै आउँछ गाइस, नत्र फेरि यहाँ सिएफ मोटरलाई सबले कम्प्लेन गरौँ है आएर छिटो दिन पऱ्यो भनेर बाइक। ल
सबले मलाई फेरि मेसेज गरेर बाइक दिनु पर्यो, बाइक दिनु।
अँ चाँडो बाइक आएको, चाँडो दामी भ्लग आउँछ नि त होइन गाइस। सुपारी चाहिरहेको छ हल्का, यहाँ झापालीको सङ्कट परेर यहाँ झापाली भइरहेको छ, सुपारी चाप्नु मजा आउँदो रहेछ सुपारी चाप्नु। ल बाइक एक हप्ताभित्र आएन भने चाहिँ फेरि ब्याज चाहिँ मिटर ब्याज माग्नुपर्छ है गाइस।
झापालीको सङ्गत गरेपछि झापालीको सङ्गत गरेपछि झापालीको नि युट्युब च्यानल भनिदिनु पऱ्यो नि त। अनि
झापालीको युट्युब को हो झापालीको युट्युब च्यानल हो?
यो राइड विथ झापाली यत्रो यहाँ भ्लग गरिदिरहेको छ।
ल यहाँ राइडर झापालीको च्यानलको नाम के हो?
मेरो राइड विथ झापाली
ए
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ल सही हो, सही हो। हाम्रो झापाली ब्रदरलाई पनि सब्सक्राइब गर्नु, राइड विथ झापालीलाई है, दामी तरिकाले। नयाँ यो सुपारी खाएर बोल्नुको एक्सपिरियन्स नयाँ दामी हुँदो रहेछ क्या।
गुलियो होइन,
अँ गाइस, गुलियो गुलियो होइन, मिठासमा सुमधुर सुमधुर आवाज आउँदा आउँदै होइन, फिलिङ्समा डुबेर के के बोलिन्छ, के के बोलिन्छ, रमाइलो चिज बोलिन्छ, नराम्रो चिज बोलिन्न। टक्क लगाएर यहाँ बिल बनाइदिनु हुन्छ दामी तरिकाले। सही हो, बाइक यही नै हो। अरू ओरेन्ज कलरमा आउँछ अर्को, ओरेन्ज चाहिँ सरी ब्लू कलरमा, यो ब्लू कलरमा आउँछ दामी। यो चाहिँ आर्मी टाइपको भयो है, सही हो। ल you can C यही बाइक हो, यसरी नै सुट हान्नु पर्छ photo. So finally guys book चाहिँ भइसक्यो बाइक, जस खुसी लागेको छ। आज चाहिँ राम्रो दिन परेछ, 19 तारिक। आमा सही हो, भित्रबाट ह्याप्पी हर्मोन उत्पन्न भइरहेको। ल यहाँ दाइले चाहिँ बाइक लिएर नि ग्राफिक्स हालेर दामी बनाउनु भयो रहेछ। अब चाहिँ म निस्किन्छु, अब घर जानु पर्ला। सुरक्षा टाइममा बेलुका आउँछु, अनि बेलुका कतै गयो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई, नभए गीत गाएर भने देखाउनु पऱ्यो नि त होइन हल्कै।
ल घाम त डुबिसकेछ त यार आनन्दले। नेपालको सोरुम नि यही छ गाइस। यो नक्सल चाहिँ यो बाइकिङ र गाडीको लागि चाहिँ हुडै भइसकेको अवस्था छ। औबडा जाम भइरहेको यार, आम्मामामा। ओ यो भिन्टेज बाइक त कडा छ त यार, प्रदेश 3 को भिन्टेज बाइक कसरी भयो यो? यत्रो लामो लाइन बसेर आफ्नो टाइम वेस्ट नगरे हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जति गए हुनुहुन्छ होइन, त्यहाँ यहाँ तेल ओरिजिनल पाइन्छ अरे क्या, त्यो भएर लाइन यत्रो लामो लाइन हुन्छ। अब ओरिजिनल तेल त त्यस्तो लापरवाही त कतै हुन्छ जस्तो चाहिँ लाग्दैन है गाइस। सो त्यहाँ खाजा खाऊँ भनेको पार्किङै गतिलो पाइएन यार, कहाँ जाऊँ अब म खाजा खान, तास खान जानु पर्ला जस्तो छ यार।
सो गाइज फाइनल्ली घर आइपुगेको अवस्था छ। हामी चाहिँ बाइक टक्क यहाँ राखेको छौँ। अब म यहाँ बाहिरै अड्केँ। ढोका खोल न फुर्केकी आमा, ढोका खोल न, बाहिर जाडो कति साह्रो, ढोका खोल न। म अड्केँ बाहिर यार, माथि नुहाउन लाग्छु भन्थ्यो नि सुरक्षा। ट्याक्क के अब मेरो केही भएर हुन्छ अब thank God. Surprise
यस्तो ल्याएपछि खुसी हुन्छ न, दिनभरि हरा होइन, गाली खाइन्छ कहाँ गयो घर आएन भनेर, बेलुकाखेरि यस्तो सरप्राइज पुइक्क,
मैले गाली कहिले गरेँ भन्नु त बेबी? मैले गाली कहिले गरेँ? तपाईँले दिनभरि हरायो भने
सरप्राइज पुइक्क।
आफूले बेलुका बोक्लाएर बोलेर ठिकै छ।
फेरि हेर्नु ल्याइदियो जसै छैन गाइस, ल्याइदियो आफैले खाँदा अरे। ल्याएपछि जसले खायो नि भने त तिम्रो नाममा ल्याएको, जसले खायो नि भयो होइन।
मेरो नाममा ल्याउनु भन नि त बेबी, हामीलाई ल्याएको भन्नु पऱ्यो नि त।
तिमीलाई अनि तिमीलाई हामीलाई नि
अनि अहिले बेलुका तल किचनमा गएर आयो भने खाली हुन्छ सबै। अनि यो खाने
के यिनको फेरि सबभन्दा बेस्ट मास मेरो हो क्या। भन्यो आइयो आज बुकिङ गरेर आइयो बेबी बाइक।
बाइक पनि बुकिङ गरिदियो, फ्ल्याट पनि बुकिङ भयो गाइस हाम्रो है।
र बुढाबुढी चाँडै राइड जानुपर्छ दामी तरिकाले।
फ्ल्याट पनि पाइसक्यो।
फ्ल्याट पनि पाइसक्यो, सामान अब हाल्न अब कति खर्च हुने फ्ल्याटमा? 1-2 लाख त खर्च हुन्छ होला।
सबै खर्च गर्नु है, सबै खर्च गर्नु है।
यसो गरौँ न त, पैसा तिम्रो म खर्च म गर्छु है।
चीटिंग करता है तू।
ठिकै छ, यो धेरै खानु नै सुगर कन्टेन्ट धेरै हुन्छ यसमा, अनहेल्दी।
के खाने यत्रो खाएर
यो निर्माया निर्माया प्यास मेट्दौ चिसो पानीले, जोबन गयो निर्माया निर्माया मस्किने त्यो तिम्रो बानीले। अनि फाइनल्ली सुरक्षा र म चाहिँ दामी दिएर एउटा गीत गाएर हाल्नै पर्ने हुन्छ। अनि ठ्याक्कै कुन गीत चाहिँ हामी गाउनु लाग्यो आज? जिउ धन भन्ने चाहिँ टिकटकमा पनि हाल्छौँ, थोरै यहाँ हाल्छु म, फुल यहाँ उहाँ हेर्नु होला। छिटो छिटो। उनले चाहिँ यस्तो राम्री भएर खिची, मैले झ्याम झुम हालिदिएर रिसाउटी क्या। ल गाइज, बुढा र बुढीको आजको प्र्याक्टिस सेसन।
म चाहिँ आज दिनभरि हस्पिटलमा थिएँ होइन, त्यही भएर I might look a bit tired. रात सुत्ने बेला पनि कस्तो मुख राम्रो देखिन्छ नि होइन, किन इन्सिक्योर फिल हुनुपर्छ।
ल छिटो, 1 2 3 गो।
जिउ धनै भाकेनी फुलपाती राखेनी, देउरालीमै सुखै आए पातैभरि माया, हेर्दा हेर्दै छुट्टाइ आए बाटैभरि छाया। मलाई कस्तो हाँसो लाग्यो, भएकै होइन जस्तो लाग्यो।
ए ल फेरि ल 1 2 3 ल।
फास्ट भन्न त यस्तो फास्ट गीत त होइन है यो।
होइन क्या त्यो अब आफूले गाउने क्या कति फास्ट कि स्लो भनेर। ल अब यसलाई स्लो गरौँ न ल। ल जिउ धनै
फेरि फेरि जिउ धनै भाकेनी फुलपाती राखेनी, देउरालीमै सुखै आए पातैभरि माया,
जिउ धनै भाग्यो यस्तो स्लो गाउन खोजेर रहेछ अनि।
हेर्दा हेर्दै छुटाइ आए बाटैभरि छाया। ए है
तिमीले त्यति स्लो खोजेर रहेछ, मैले त फास्ट हान्ने नि गरेँ गरी।
अनि स्लो राम्रो कि फास्ट त?
स्लो नै अब त्यो अब दुइटै राम्रो हो कि, अब कुनमा राम्रो गाउन सकिन्छ भन्नेमा डिपेन्ड गर्छ कि। सही हो सही हो। पी अब एउटा यो त भयो कि।
भख त गएको
ल फेरि फेरि हान्ने र ल स्लोमा एकदम भाइसमा।
हुन्छ, एकदम स्लोमा
ल
सुरु भएको र। जिउ धनै भाकेनी फुलपाती राखेनी, देउरालीमै सुखै आए पातैभरि पुरै बेबी घाँटीमा।
उसको यस्तो यस्तो गर नि त अनि बाटो कति दोधारको यस्तै जिन्दगानी, मन मार्यो आगोले आँखाभरि पानी, दिन ढल्केर आउँदैछ कालो कालो रात, आकाशरी टोलाइरहे म तारा चम्किला, ओ मायालु मायालु, ओ मायालु मायालु, पूर्व जाने पन्छी हौ घर मेरो पूर्व नै, पूर्व जाने पन्छी हौ घर मेरो पूर्व नै, उतै जान मन लाग्यो तिमीसँगै उडी फरर, ओ मायालु मायालु, ओ मायालु। हाई जान्छु भनेको हल्का बिग्रियो जस्तो भयो गाइस। सो ठिकै छ, आज दिनभरि घुमेर आयो बुढी। मैले त पैसा लगेर बुक गरेर आएँ नि बाइक त, मैले त खुसी छु। त्यो सानो बाइक एउटा केटीले त्यही सिएफ मोटोकै बाइक चलाउँछ नि बाटोमा, त्यो फुट्ट झर्छ हेरेको होला तिमीले त्यो त्यही बाइक।
ए त्यही पो हो।
तिमीले पनि त्यस्तो गर है।
ए अँ ल ल ल,
ल अर्को कुन हान्ने त नि, यस्तो राम्रै भएर नि किन इन्सिक्योर हुने हो र?
मेकअप गरेको छैन नि त। तर सबै धेरै जस्तो 100मा कति पर्सेन्ट केटीहरू इन्सिक्योरै हुन्छ होला। म नि इन्सिक्योर छु एकदमै।
म होला इन्सिक्योर नहुने, म त यस्तो नि गरिदिन्छु। किन इन्सिक्योर हुने र? अब यो फेस सेक्योर भएर राम्रो हुने होइन गरे, जस्तो छ मान्छेहरू मन राम्रो भन्नुपर्छ, मन राम्रो, बोली व्यवहार राम्रो हुनुपर्छ, यो दिमाग, यो मुख, यो मुटु राम्रो हुनुपर्छ। मान्छे राम्रो भएर नराम्रो भएर हुन्छ र? मरेर लानु नाङ्गै हो, जति धन सम्पत्ति कमायो नि के गर्ने?
राम्री छ भन्न कहाँ, राम्री छ भन्न कहाँ कहाँ मान्छे राम्रो हुनुपर्छ, फेस राम्रो हुनुपर्छ, मन राम्रो, मुख राम्रो हुनु पर्दैन।
मन राम्रो हुनु, मन पर्दैन, मुख त कसैको राम्रो, मुख राम्री छ मान्छे सब कोही नराम्रो हुन्न कि, बुझेन?
मुख राम्रो छैन म मान्छे। अनि किन भनेपछि म नराम्री भन्नु खोज्नु होइन, म नराम्री भन्नु खोज्नु भयो, मन राम्रो चाहिन्छ भन्नुभयो होइन?
नराम्री कोही हुन्न के, होइन कि होइन?
होइन बेबी राम्री छेउ, इन्सिक्योर फिल हुन पर्दैन भन्न कहाँ कहाँ मन राम्रो भयो हुन्छ,
तिमी राम्री छौ होइन नि,
ये बाबूराव का स्टाइल है।
मन भयो कहाँबाट होला?
हो नि त होइन? दिमाग राम्रो हुनुपर्छ, बोली राम्रो हुन्छ, हेर्ने नजर राम्रो हुनुपर्छ।
आमा तपाईँको त केही राम्रो छैन त।
ये बड़ी अच्छी बात।
मैले यो के गरेको छु र अब? हलहलेको साथ छ तिमीलाई मेरो माया भन कति,
मेरो माया
हल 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 हलेको साथ छ तिमीलाई मेरो माया भन कति लाग्छ, जति माया गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ, माया गर मायालुले मायामा अलि अलि लौ लौ लौ, देखाउँदिन दुनियाँलाई चिन्छ मायामा छल्ली छल्ली लौ लौ लौ, हल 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 हलेको साथ छ तिमीलाई मेरो माया भन कति लाग्छ।
मायामा अलि अलि सरी यस्तो गीत त मलाई आउँदैन। ओए मलाई चाहिँ नगर्नु। ओए लुकेको कुरा
ल आज फास्ट च्याम्पियन हानौँ न ल है, तिम्रो मन है।
कुन गीत त?
पहिला यस्तो क्या हो त्यो पुरानो पुरानो गीत हुन्छ नि, सुस्तरी फास्ट है।
त्यो त हुन्न। ए सुस्तरी गाउने नि, फास्ट गाउने।
तिम्रो मनमा लुके भन, तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो,
लुकेको कुरा म त आउँदैन यहाँ। माया त
त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि हातै चल्दैन त यार, भुलिदिनेलाई सम्झिदिनेलाई नचल न।
यो गीत राम्रो हुन्छ जस्तो लाग्छ है। सुसरी फुसरी गर न,
माया न माया हो, माया न माया। गैरको सिरै हान्यो वर्षायामको धरतीले।
मलाई आउनु त खै। गैरी खेतको
नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो।
चिरा पर्यो।
उसको रूपको करौतीले, उसको रूपको करौतीले।
सो गाइस त्यही नै हो, अब विविधले चाहिँ 450 सीसीको बाइक किन्दै हुनुहुन्छ होइन। त्यो चाहिँ एउटा हामीलाई सुपर बाइक त होइन, सुपर बाइक भन्न मिल्दैन भए पनि जेसुकै भओस्, तर अब त्यो बाइक चाहिँ विविधलाई चाहिँ पहिलेबाट एकदमै किन्न मन लागेर कि अब विविधसँग अहिले बाइक छैन नि त, तपाईँसँग बाइक छ त?
सुपर बाइक छ नि, तिम्रो बाइक मेरो बाइक एउटै होइन।
कुन छ? हो, अहिले हामीसँग त्यही हन्डा र ड्युक मात्र छ, तर नभए त्यस्तो विविधले अब ट्राभलै गरेर हिँड्नको लागि चाहिँ बाइक छैन।
जानिच्छु क्या जानिच्छु मैले।
सो अब चाहिँ विविधलाई एउटा बाइक चाहिँ चाहिइ पनि रहेको थियो नि त। सो अब सिएफ मोटोको बाइक किन्दै हुनुहुन्छ 450 सीसीको।
एडभेन्चर फिल नै आउँछ।
एडभेन्चर फिल पनि आउँछ,
मलाई चाहिँ स्पोर्ट्स बाइक चाहिँ चलाउन मनपर्छ, तर रेगुलरको लागि चाहिँ मलाई त्यो अब यस्तो हो आ गरेर के अरे घाँटी हेरेर हार निल्न पर्छ भन्ने चाहिँ हो।
निल्नु पर्छ हो।
अनि चाहिने चिज अब यस्तो हो, अब चाहिने चिजमा चाहिँ खर्च भन्ने हो कि अब अरूलाई देखाउन पिरले त अब खर्च चाहिँ म गर्नेवाला मान्छे चाहिँ
छँदा पनि छैन, त्यति धेरै खर्च गर्नलाई छँदा पनि छैन, हामी सक्दा पनि सक्दैनौँ सिम्पल, हामी सक्दा पनि सक्दैनौँ सिम्पल कुरा परेन छैन, त्यही नै हो।
छ मसँग,
अनि कम्पिटिसन गर्नलाई यो नहाल्नु न झन् यो बेबी।
मसँग छ के किडनी छ यहाँ कति करोडको।
अनि विविधलाई चाहिँ सब कति धेरैजनाले चाहिँ डट बाइक किनेर ब्याक टु एमआरबी ब्याक हेर्न मन लाग्यो भनेर कत्रो ठुलो हात देखायो यार भन्नुभएको थियो होइन सबैजनाले। अनि विविधले चाहिँ डट बाइक किनेर विविधलाई फाइदा छैन नि त, किनभने हामी लङ लङ टुर जाने कुरा छ। अनि मेरो चाहिँ सधैँभरि पहिल्यैदेखि इच्छा चाहिँ मलाई चाहिँ नेपालको पुरै गाउँहरू चाहिँ घुम्नु भन्ने इच्छा हो नि त। अनि विविधलाई चाहिँ त्यस्तो लङ राइडहरू जान चाहिँ मन पर्थेन। अनि अस्ति चाहिँ मैले जबरजस्ती जाम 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 भनेको विविधलाई पनि एकदम रमाइलो लागेको छ गाउँघर घुम्न होइन। सो अब आत्तिने भएर हो अब।
म आत्तिने भएर हो कि
अनि सो अब चाहिँ बुढाबुढी मिलेर चाहिँ हाम्रो चाहिँ पुरै नेपालको गाउँ गाउँ माथि माथिको गाउँ गाउँतिरको आइटिनरी घुम्ने, आइटिनरी बनाएर घुम्ने प्लान छ नि त।
हो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, फेर्नलाई उठ। र गाइस हामी त अगाडि गीत गाउँदा गीत गाउँदा तल झरियो टक्क लाएर।
क्रिम छ त्यसमा,
Chinese brown rice noodles bok choy झापहरू खाइन्छ। अब
बोक्छ होइन पोक्छ यो
बोक्चोय हो, बोक्चोय हो। सो भ्लगको एन्डिङ यहाँ। के हो बोक्चोय भने?
बोक्छ सरी
पोक्चोय हो, पोक्चोय है।
पोक्छ
के खानु पायो, खान पायो भयो, हामीलाई के थाहा।
ढाँटेको बोक्छ नै हो। खानाको मान्छे जे भने नि भयो।
सो त्यही नै हो, इन्डिङसम्म हेर्नुभएकोमा धन्यवाद। सो भोलि के हुन्छ हेर्दै गरौँला। आजको लागि चाहिँ धन्यवाद, धन्यवाद, धन्यवाद। सो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई चेक गर्नु होला र सोसियल मिडियामा सबैमा फलो गर्नु, mainly Instagram, link on description, do check it out. See you on next vlog. Bye bye.